हजुर, हरेक विविधताको सम्मान गर्न सिकौँ। यस भाव सँगसँगै सम्पूर्णमा हार्दिक नमन। म दीप दर्शन पुरी आज पनि विविध यस्ता शब्दहरू नेपाली भाषा खोजमा समेट्ने सामान्य प्रयास गर्दैछु। जस्तै अब हामी कपी भन्छौँ, कपीलाई अभ्यास पुस्तिका भनेर भनिन्छ। यस्तै गरी लेजर भन्छौँ नि, लेजरलाई बही खाता भनेर भनिन्छ। रजिस्टर भन्छौँ, रजिस्टरलाई दर्ता बही भनेर भनिन्छ। पासबुक भन्छौँ नि, पासबुक पनि अङ्ग्रेजी शब्द हो। यसलाई समर्थक पुस्तिका भनेर पनि भनिन्छ अथवा बही पुस्तिका खाता भनेर पनि भनिन्छ। पासबुकलाई समर्थक पुस्तिका भनेर भनिन्छ। यस्तै गरी रिपोर्ट भन्छौँ, रिपोर्टलाई प्रतिवेदन भनेर भनिन्छ। भिजिटिङ कार्ड भन्छौँ, यसलाई भेट चिट्ठा भनेर भनिन्छ। भिजिटिङ कार्डलाई भेट चिट्ठा भनिन्छ। अडिट भनेको लेखा परीक्षण भनेर भनिन्छ। फाइललाई सञ्चिका भनिन्छ। यस्तै गरी आइडेन्टिटी कार्डलाई परिचय पत्र भनिन्छ। केवाइसी फर्म भन्छौँ, केवाइसी फर्म पनि अङ्ग्रेजी हो, यसलाई ग्राहक पहिचान पत्र भनेर भनिन्छ। यस्तै गरी अब टोकन भन्छौँ नि, टोकन पनि अङ्ग्रेजी हो, यसलाई प्रवेश चिन्ह, प्रत्यय चिन्ह भनेर भनिन्छ। अब ओटिपी भन्छौँ, ओटिपी पनि अङ्ग्रेजी हो, यसलाई एकपटक गोप्याङ्क भनेर भनिन्छ। सम्पूर्णको जय होस्।